नागरिकको जीवन रक्षा गर्न अर्थतन्त्रलाई गतिशील तुल्याउँदै पुनरुत्थान गर्न सकिन्छ भन्ने दृढ विश्वासको साथ सरकारले सार्वजनिक गरेको लोक कल्याणकारी तथा जनमुखी बजेटको चौतर्फी प्रशंसा भइरहेको छ। म खुसी व्यक्त गर्न चाहन्छु कि आगामी वर्षको बजेटप्रति आज विरोध गरौँ भने पनि विरोध गर्ने ठाउँ आज कमै पाइएको छ। विपक्षी दलको गठबन्धनका राजनीतिक पार्टीहरूले विज्ञप्ति जारी गर्नुभयो बजेट प्रकाशनपछि। त्यो विज्ञप्तिमा के विरोध र अर्थतन्त्रको र यो बजेटमा के विरोध रहेछ भनेर यसो हेर्दाखेरि उहाँले विज्ञप्ति चाहिँ जारी गर्नुभयो, तर विरोध चाहिँ केही पनि अर्थ यो बजेटको विरोध गर्ने चाहिँ ठाउँ पनि उहाँले राख्नुभएको रहेछ। मैले यो कुरोले पनि एउटा चाहिँ के देखियो भने बजेटलाई विरोध गर्ने विपक्षी राजनीतिक पार्टीका गठबन्धनहरूले पनि यसपालि त्यो स्पेस पाउनु भएन छ भन्ने मलाई लागेको छ। त्यसैले सबैबाट यो प्रशंसा भएको छ भन्ने मैले यो कुरो यहाँहरूको बिचमा राखेको हुँ। कोभिड-19 को विश्वव्यापी महामारीबाट आक्रान्त नेपाली जनजीवन आर्थिक तथा सामाजिक क्षेत्रमा सर्वपक्षीय सम्बोधन गरेर ल्याएको बजेटलाई विभिन्न पक्षले स्वागत गरिरहेका छन्। सञ्चार तथा सूचना प्रविधिका समस्या माध्यमबाट समृद्धिको लक्ष्य पहिलाउन सकिने मान्यता अनुरूप समृद्धिको लागि सञ्चारको अवदानलाई पनि अघि सारिएको छ। र यो सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जुन बजेट हो, यो बजेटलाई चाहिँ पत्रकार महासङ्घले स्वागत गर्ने, विज्ञप्ति जारी गर्ने, कतिपय त पत्रकार महासङ्घले जहिले पनि विरोध गरेको मात्रै हामी पाउँछौँ। तर यो पटक पत्रकार महासङ्घ अहिले वर्तमान सत्तारूढ पार्टीभन्दा फरक पार्टीले विजय प्राप्त गरे पनि गठबन्धन राजनीतिक पार्टीहरूको गठबन्धनको पत्रकार महासङ्घको विजय भए पनि पत्रकार महासङ्घले स्वागत गर्नुभएको छ। यो भनेको यो राम्रो भएर नै हो नि त, यो संस्कारको नै विकास भएको छ। त्यसैले पनि म पत्रकार महासङ्घप्रति पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु र आम सञ्चारकर्मी पत्रकारहरूले पनि जुन प्रशंसा गर्नुभएको छ उहाँहरू सबैलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। आर्थिक वर्ष 2078-79 देखि सञ्चार तथा सूचना प्रविधिको माध्यमबाट समृद्ध नेपाल सुखी नेपालको राष्ट्रिय सङ्कल्प पुरा हुने गरी सञ्चार क्षेत्रमा बजेट विनियोजन गरिएको छ। कोभिड-19 को प्रभावले धाराशयी बनेको सञ्चार माध्यम र पत्रकारको लागि यो बजेट ऐतिहासिक र पत्रकारको क्षेत्रमा यो एउटा माइलस्टोन भएको पनि मैले महसुस गरेको छु। सञ्चार माध्यमको विकास र पत्रकारको स्वास्थ्य सुरक्षा, दुर्घटना बीमा, व्यावसायिकबाट विमुख नहुनको लागि लेखन दक्षता वृद्धिको निम्ति आम सञ्चार प्रशिक्षण प्रतिष्ठान गठन आदेश भइसकेको छ। हामीले यो आम सञ्चार प्रशिक्षण प्रतिष्ठान गठन चाहिँ अर्थ मन्त्रालय र कानुन मन्त्रालय सहमतिको लागि पत्र पनि पठाइसकेको छ, कार्यविधि पनि तयार भएको छ, गठन आदेश पनि भएको छ र अहिले त्यस फेरि बजेटमा पनि बजेट वक्तव्यमा पनि आए पश्चात फेरि पुनः त्यसको कार्यान्वयनको क्रममा पनि हामीले एउटा कार्यदल पनि बनिसकेको छ र कार्यदललाई पनि आज निर्णय गरेर हाम्रो यस सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सचिवको संयोजकत्वमा 6 सदस्यीय सचिवज्यू 5 सदस्यीय कार्यदलको गठन गरेर पनि सायद 15 गते बजेट वक्तव्य आएको छ। यसको कार्यान्वयनको निम्ति हामीले तुरुन्तै कार्यविधि बनाउनको निम्ति र त्यसको निर्देशिका तयार गरेर त्यसको कार्यदल बनाएर अगाडि बढेको म तपाईँहरूसँग यो कार्यान्वयनको पक्षमा पनि यस मन्त्रालयले द्रुत गतिको कदम अगाडि बढाएको छ भन्ने कुरो पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। र हामीले अर्को एउटा महत्त्वपूर्ण निर्णय यससँगै हाम्रो सञ्चार क्षेत्रमा नेपाल टेलिभिजन अनि गोरखापत्र, रासस, रेडियो नेपाल, म अब आजको दिनबाट हामीले एउटा ऐतिहासिक निर्णय पनि गरेका छौँ। हिजो विकासको लागि सञ्चार भनिन्थ्यो भने अब विकासको लागि सञ्चारको कुरोलाई हाम्रो नेपाल सरकारले सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको राष्ट्रिय दृष्टिकोण राष्ट्रिय सङ्कल्पको समृद्ध नेपाल सुखी नेपालको राष्ट्रिय दृष्टिकोणलाई अघि सार्नुभएको छ। त्यही दृष्टिकोणलाई पनि अब सञ्चार क्षेत्रमा अबबाट आजको दिन हामीले निर्णय गरिसकेका छौँ कि समृद्धिको लागि संसार भन्ने स्लोगनलाई हामीले निर्णय गरेर अब त्यो अनुसार चाहिँ हामी अब विकासको लागि संसार, हिजो एउटा फेजमा हामी त्यो विकासको लागि संसार थियो भने अब समृद्धिको लागि संसार भनेर त्यसको पनि स्लोगन परिवर्तन भएको पनि म तपाईँहरूको बिचमा यो निर्णय पनि सार्वजनिक गर्न चाहन्छु। त यस मन्त्रालयको जिम्मेवारी सम्हाल्नु पूर्व आम सञ्चार क्षेत्रमा समस्याहरू छन् भन्ने जानकारी म मन्त्री हुँदाखेरि पक्कै पनि म आम सञ्चार क्षेत्रको म विद्यार्थी नभए पनि मैले त्यसलाई राम्रोसँग अनुभूति गर्ने र मैले बुझ्ने प्रयत्न गरेँ। खास गरी आम सञ्चार क्षेत्रको महत्त्वपूर्ण जनशक्ति पत्रकारहरूको बेला बेलामा विविध माग राख्दै गरेको आन्दोलन र अभियानहरूप्रति मेरो चासो र चिन्ता थियो। त्यसैले मन्त्रालय प्रवेश गरे लगत्तै श्रमजीवी पत्रकारहरूसँग पहिलो भेट गरेँ। यसपछि आम सञ्चार गृहका ओनरहरू र सञ्चालकहरूसँग भेट गरेँ र उहाँहरूसँगको पहिलो भेटमा भनेको थिएँ, पत्रकारहरूको समस्या के छन्, आम सञ्चार क्षेत्रमा समस्याहरू के छन्, तपाईँ पत्रकार महासङ्घ, पत्रकार मित्रहरू, आम सञ्चार कर्मीहरू, श्रमजीवी पत्रकारहरूले हिजो उठाइरहेको र आज उठाइरहनु परेको र भोलि पनि उठाउन सक्ने तपाईँहरूको माग र समस्याहरू के छन्, म मन्त्रीको हैसियतले ती सबै सम्बोधन गर्नेछु भनेर मैले प्रतिबद्धता जाहेर गरेको थिएँ। त्यही प्रतिबद्धतालाई मैले पुरा गर्नको निम्ति औपचारिक र अनौपचारिक भेटघाट र पत्रकार सरोकारवाला सङ्घ संस्थासँग यिनीसँग छलफल गरेँ। उहाँहरूले दिएको राय सल्लाह र उत्साहका आधारमा क्रमिक रूपमा, नीतिगत रूपमा, व्यवहारिक ढङ्गले र कार्यक्रम र बजेटको हिसाबले आम सञ्चार जगतको सुधार र मागहरू सम्बोधन गर्न लागिरहेँ र मैले आफ्नो कार्यभार लिँदा जुन परियोजना अघि बढाएँ त्यसले क्रमिक रूपमा गति लियो र मन्त्रालय र विभागहरूबाट क्रमशः सुधार र नवीन कार्यक्रमहरू थालनी भएका छन्। अत त्यसको परिणाम आर्थिक वर्ष 2078-69 को बजेटमा आम सञ्चार जगतमा उल्लेखनीय दूरगामी प्रभाव पर्ने गरी सम्बोधन भएका र पत्रकार महासङ्घ र पत्रकार क्षेत्र र श्रमजीवी पत्रकारहरू र आम सञ्चारकर्मीहरूले सरकारकोलाई मागपत्र प्रस्तुत गरेर विरोध गर्नुपर्ने, ध्यानाकर्षण गर्नुपर्ने, कालो पट्टी कस्नुपर्ने दिनहरूको अन्त्य गर्ने सोचबाट नै अहिले यस नीति कार्यक्रम बजेटमा आम सञ्चारकर्मीको कार्यक्रमहरू आएको कुरो म यहाँहरूको बीचमा विश्वास पनि दिलाउन चाहन्छु। त्यसैले आदरणीय पत्रकार मित्रहरू, म यहाँहरूको बीचमा राष्ट्रिय परिस्थितिको सन्दर्भमा सरकारले हालै प्रस्तुत गरेको बजेटको के अंशमा रहेको प्रतिपक्षबाट केही विरोध र राजनीतिक रूपमा केही असहमति जाहेर गरेको हामी सुन्छौँ। आम नागरिकको जीवन रक्षाको निम्ति आज हामी सबै एकजुट हुनुपर्ने र बजेटलाई जबरजस्त विरोध गरेर यो राजनीतिक कोभिडको बेला र कोभिड-19 को यो सन्दर्भमा पनि हामी सबैले आम सहमति कायम गर्नुपर्ने बेलामा आम नागरिकको जीवन रक्षाको निम्ति अहोरात्र खटिरहेका राष्ट्रसेवक, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, पत्रकार, राज्य सरकारका सबै निकायहरू र स्थानीय तहका जनप्रतिनिधिहरू, प्रदेश समाजसेवीहरू, सबै व्यक्तिहरू जुन ढङ्गबाट आज लागिरहनु भएको छ, म यो मानवीयताप्रति भाव देखाउनु पर्ने बेलामा विपक्षी राजनीतिक पार्टीबाट मानवीयताप्रति भावशून्यताको पराकाष्ठा देखाउनु भएको हो कि भन्ने चिन्ता पनि मलाई लागेको छ। प्रतिपक्षीहरूको यो कार्यले नागरिकको जीवन रक्षाप्रति उनीहरूको कति जिम्मेवारी छ भन्ने, कति चिन्तित हुनुहुन्छ भन्ने राजनीतिको नामबाट कहिलेकाहीँ त्यो प्रश्न हुनसक्छ। यसले हामीलाई सत्तारूढ पार्टीलाई कमजोर बनाउने नाममा आज विपक्षी पार्टीहरूले कतै आफूलाई कमजोर बनाउने काम र जनताबाट विस्थापित हुने काम नगर्नको निम्ति पनि म आह्वान गर्न चाहन्छु। विरोधले कहिलेकाहीँ आफू कमजोर होइन्छ भन्ने कुरोतर्फ पनि हेक्का राख्नुपर्छ भन्ने कुरो पनि म गठबन्धन राजनीतिक पार्टीहरूप्रति ध्यान आकर्षण पनि गराउन चाहन्छु। कोभिड-19 को दोस्रो लहरले जुन द्रुत गति लियो त्यसलाई रोक्न सरकारले लिएको निर्णय कार्यान्वयनको कारण अहिले संक्रमित संख्या घट्दो छ। सरकारले लिएको जनउत्तरदायी नीति, निर्णय र कार्यान्वयनप्रति आम नागरिकले देखाएको साथ सहयोगप्रति नेपाल सरकार धन्यवाद दिन चाहन्छु, अत्यन्तै कृतज्ञता व्यक्त पनि गर्न चाहन्छु। राजनीतिक घेराबन्दी बीच सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको दृढ सङ्कल्पका साथ संक्रमण रोकथाम, नियन्त्रण र नागरिकको उपचारमा ध्यान केन्द्रित गराउनुभयो। सम्मानित प्रधानमन्त्रीले चुनाव अघि सबै नागरिकलाई खोप लगाइसक्ने प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। त्यसप्रति नेपाल सरकारका प्रमुख सम्मानित प्रधानमन्त्रीज्यूप्रति म धन्यवाद व्यक्त गर्न चाहन्छु।